हेलो एभ्रिवान, हामी सबैजना सन्चै हुन्छ होला। अब आज हाम्रो मकै गोड्ने पालो है गाइस। यो चाहिँ भात हो, यी है।
अभी मजा आएगा ना भिडू।
This one is भात। यो छोपेर राख्यो भने बाफिन्छ भनेर है। मम्मी त्यहाँ त्यो चासो के अरे नुन खुर्सानी गरिरहनु भएको छ, यो मासु पाकिरहेको छ है। I hope सबैजना सन्चै हुनुहुन्छ होला। यति भन्दै म बाहिर गएको अवस्था गाइजहरू होइन। यहाँ कुखुराले फेरि नयाँ नयाँ बालबच्चा उत्पादन गर्नुभएको रहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद। टन्नै छ गाइजहरू होइन, टन्न। ओइ नहाने अहिले फेरि कुट्या खान्छस् नि भाइ। टन्नै छ गाइजहरू, सानो सानो चिकन गाइज, राइट राइट, टन्नै छ है गाइज, टन्नै छ। यी अझ आउन बाँकी छ, त्यस कारणले हामीले चलाएको छैन। अँ है, यो त उतार्नु पो पऱ्यो। उठ भाइ उठ, छिटो उठ, माछाले बोइलर जस्तो लहँदै नहो त। ल अनि त्यो सबैजना सन्चै हुनुहुन्छ होला गाइजहरू। ल हेर्नुहोस् यहाँ सर अरू त्यस्तै हो गाइजहरू होइन। अब सर म देखाउनु पऱ्यो यहाँ। हजुर तारो खाना उसो गोबर ग्यासमा होला। ल ल ल, अब I hope सबैजना सन्चै हुनुहुन्छ होला गाइजहरू। अब यस्तै हो हाम्रो, अब सानोतिनो चलिरहेको छ। म अब ग्यास गाउँतिर चाहिँ तिन तरिकाले त्यो हुन्छ क्या गाइजहरू, तिन तरिकाले खाना पाक्छ है। One special is दाउरा, second is गोबर gas, third is LP gas. Okay, LP is last one is LP gas. तिनटै युज हुन्छ होइन। सहरको जस्तो एउटा एलपी ग्यास मात्रै हुँदैन यहाँ चाहिँ, यहाँ चाहिँ सबै चिज हुन्छ होइन। दाउरा पनि हुन्छ, गोबर gas also use, okay, and LP gas it's most important, alright. गाउँतिरको लागि चाहिँ not that important, गाउँतिरको लागि चाहिँ दाउरा it's important, alright. सबैजना ठिक हुनुहुन्छ होला भन्दै आजको कुरा यस्तै हो गाइजहरू होइन। म यहाँ चाहिँ म गोबर ग्यास बन्द गर्न आएको गाइजहरू होइन। गोबर ग्यासको लाइन चाहिँ यो हुन्छ। गोबर ग्यास चाहिँ गोबरबाटै बन्छ है, गोबरबाटै चल्छ है। मान्छेको गोबर अनि गाई बस्तुको गोबर त्यस्तैबाट चल्छ क्या। मैले बन्द गरिसकेँ, अन गरिसकेँ। यहाँ चाहिँ मकै उम्रिरहेको छ गाइजहरू। This one is मकै होइन। अब यो 10-15 दिनपछि चाहिँ ठक्क रोप्ने हुन्छ। यो मकैहरू टुसाएको मकैहरू यिनीहरू सबै है। यिनीहरू सबै, यो सब मकै लगाएको छ यताउता सबै है। I hope सबैजना सन्चै हुनुहुन्छ होला गाइजहरू होइन। त्यहाँ तल मकै रोप्ने कार्यक्रम चलिरहेको छ, मासतिर गाउँहरू छ सर र। यो हाम्रो दरबार हो गाइजहरू होइन। अब आज तल ऊ तल खेतमा जानुपर्ने हुन्छ गाइजहरू होइन, किनभनेदेखि आज हाम्रो मकै गोड्ने दिन हो खेतमा। यो चाहिँ बारी भयो है। अब यति भन्दै गाइजहरू होइन, सब ठिक छ नि। भर्खर भर्खर मुख धोएको, दाँत माझेको, ह्यान्डसम देखाएको छ होला। आफूले आफूलाई ह्यान्डसम देख्ने हो नि, कहाँ अरूले के के देख्छ देख्छ नि गाइजहरू होइन। ठिक छ नि, ठिक छ हुनु पऱ्यो। ओइच I hope सबैजना सन्चै हुनुहुन्छ होला गाइजहरू। अब संसार यस्तै हो, चलिरहेछ होइन, अब चल्नै दिनुपर्छ होइन गाइजहरू होइन। यस्तै हो गाउँ। अब म आउने जाने गरिरहेको हुन्छु गाइजहरू होइन। हेर्नु होला यो मेरो गाउँ गाइजहरू होइन। घर त खासै छैन, तर घर त छ, रुख बिरुवाहरूले छेकेको हुन्छ। गाउँको सुन्दरता नै रुख बिरुवा हो नि त, हरियाली नै गाउँको सुन्दरता हो क्या गाइजहरू खासमा। त्यस कारणले this is not bad guys, all right all right. मकै टन्नै टन्नै उम्रेको रहेछ। म खाली खुट्टा चुइँ चुइँ पारेर हिँडिरहेको छु कि खाली खुट्टा, केही फरक पर्दैन क्या गाउँतिर। सहरमा मात्रै हो केले घोच्ला कस्तो घोच्ला भन्ने। राइट गाइज, यति भन्दै हाम्रो दुई शब्द यहीँ घोप्ट्याउन चाहन्छु त म भन्दिनँ, एकछिन अझ म कालाङकुलुङ कुराहरू गर्छु गाइजहरू। यस्तै हो यी। अब यहाँ मकै रोपिसकेको छ, त्यस कारणले हेरेर हिँड्नुपर्छ। यस्तै छ गाइजहरू गाउँले जिन्दगी, हेर्नुहोस् इट्स यस्तै हो। म आउने यहीँ हो, यी यो मेरो गाउँ हो, यो सबै ऊ माथिदेखि तलसम्म मेरो गाउँ हो है। सर हाम्रो सिम्ले गाउँ चाहिँ कसरी बनाएको छ भनेदेखि गाइज, ऊ मासतिर ठकुरीहरू बस्नुहुन्छ, ठकुरी जातको कुरा गरौँ है, ठकुरी जात, बिचमा तामाङ जात, अनि यहाँ तल अलिकति तल चाहिँ बाहुन जातहरू बस्नुहुन्छ र हामी सबैजना मिलेर बसेका छौँ है। त्यसरी नै गाउँ बनिएको छ है, त्यसरी नै हाम्रो देश पनि त्यस्तै गरी बनेको हुन्छ खासमा। आफ्नो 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 ठाउँको रीतिरिवाज चालचलन यस्तै यस्तै गरेर है। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै अब संसार यस्तै गाइजहरू। This is me guys, alright. अरू त के हुनु गाइजहरू होइन, सबै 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 ठिक हुनुपर्छ। हेर्नु, सबै ठिक हुनुपर्छ, ठिक नभए ठिक सोच्नुपर्छ र सबै ठिक गर्नुपर्छ है। अब यस्तै हो। I hope सबैजना सन्चै हुनुहुन्छ होला गाइजहरू है। अब यहाँ यस्तो छ है, this one is प्याज गाइज, यो चाहिँ प्याज हो है, यो प्याज हो, प्याज, यो चाहिँ प्याज हो, प्याज हो, अब ठुलो भइसक्यो। मम्मी, मम्मी, ओ मम्मी, कहाँ जान लाइस्या, कहाँ जान लाइस्या भने? यो चाहिँ मल हो है गाइज, यो चाहिँ फोहोर होइन, यो मल हो। यहाँ यी कुखुरा हुनुहुन्छ, यहाँ भैँसी हुनुहुन्छ यी गाइज, भैँसी, this is call भैँसी गाइज। राइट, यो हाम्रो करेसाबारी, मम्मी गोलबेडा टिप्दै हुनुहुन्छ, ओरिजिनल गोलबेडा, यत्रो यत्रो हुन्छ, गुच्चा जत्रो हुन्छ गोलबेडा। के भनिस्या मम्मी? थुमे चलाइदिउँ ल बरु। मम्मीले भन्नुहुन्छ म गोलबेडा टिप्छु, तपाईँ भित्र मासु चलाउनु जानु, म मासु त्यो गरेर के अरे डढ्न लागिसक्यो भन्दै हुनुहुन्छ है। अब हाम्रो ठुलोबाबु घर दरबार हो यो है, सब ठिक छ गाइजहरू होइन। कुकुरी क्वा, कुकुरी क्वा, कुखुराहरू बसिरहनु भएको छ है। यहाँ पोस्टर छ दाइरा भाउ, त्यहाँतिर पनि पोस्टरहरू छ है। यहाँ चाहिँ अर्को सानो सानो चिकनहरू छ, यहाँ चाहिँ टन्नै छ है गाइज, 7-8वटा छ यहाँ चाहिँ है बच्चाहरू है। I hope सबैजना सन्चै हुनुहुन्छ होला गाइजहरू। This is call गाउँ। Alright, alright everyone, alright. के छ त हाम्रो देशको खबर? प्रधानमन्त्री मन्त्रीहरूको खबर के छ? हाम्रो सुदन गुरुङ गृहमन्त्री, हाम्रो सुदन गुरुङजीको बारेमा के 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 हल्ला सुनेको थिएँ मैले, खासमा के रहेछ गाइजहरू? खासमा के रहेछ मैले चाहिँ बुझ्न सकेको छैन है, मैले राम्ररी न्युज हेर्न पाएको छैन है। खासमा कुरो के रहेछ? नयाँ नयाँ कामहरू के हुँदैछ झन् साँच्ची घरमा? नयाँ सरकारको नयाँ कामहरू के के हुँदैछ? कतिवटा कम्प्लिट भयो, कतिवटा काम जारी छ? भ्रष्टाचार त त्यस्तो दायाँ बायाँ छैन होला, केही छ होला र? छैन होला। त्यस्तो भ्रष्टाचार त्यस्तो केही छ होला र? छैन होला। अनि अर्को हाम्रो हर्क दाईको खबर के छ? कहाँ हुनुहुन्छ उहाँ? दार्चुलाको पुल बन्यो कि बनेन गाइजहरू है? अब मलाई चाहिँ अहिले यहाँ लास्टै चिलाइरहेको छ, त्यस कारण यहाँ नुहाएको पनि छैन, त्यस कारणले अलिकति गाह्रो भइरहेको छ गाइजहरू। म चाहिँ यस्तो दरबारतिर छु गाइजहरू होइन। अनि के छ त नयाँ सरकारको खबर, नयाँ के, नयाँ देशको विकासहरू कहाँ कहाँ पुग्यो, नयाँ नीति नियमहरू के के पुग्यो है? सांसद ज्ञानेन्द्र शाहीज्यूको खबर के छ? उहाँ पनि देशको होनहार मान्छे हुनुहुन्छ है। देश परिवर्तन गर्नुपर्छ, देश विकास गर्नुपर्छ, देशलाई सकारात्मक बाटोमा लानुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्ने मान्छे उहाँ पनि हुनुहुन्छ है। त्यस कारणले उहाँ पनि मलाई मनपर्ने मान्छे हो। हर्क साम्पाङ मलाई झन् मनपर्ने मान्छे हो है। अनि बालेन्द्र शाह आफैमा राम्रो हुनुहुन्छ। गृहमन्त्री सुदन गुरुङ उहाँ पनि राम्रो हुनुहुन्छ है। स्वर्णिम वाग्लेजीको बारेमा चाहिँ मलाई थाहा छैन है गाइजहरू। I don't know, okay, I don't really really know for that person, okay. अरू त सब ठिक छ गाइजहरू होइन। अब म चाहिँ यी मेरो झुपडीमा, के अरे मेरो दरबारमा बसेर बोलिरहेको छु है। मेरो आफ्नै दरबार हो गाइजहरू। हात यसरी रातो रातो हात दुख्दो रहेछ एच गाइजहरू, ओइ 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 ओइ। अनि सब ठिक छ नि हाम्रो देशको खबर, देशको विकास कहाँ पुग्यो गाइजहरू होइन? चाँडो चाँडो देश विकास भइदियो भने म पनि विदेश नजाउँ भनेको गाइजहरू होइन। अन्त दौडिनु पऱ्यो भने त जात्रा भएन होइन। गाइजहरू काफल काफल भन्छ नि, काफल टिप्नलाई कति गाह्रो छ तपाईँहरूलाई म देखाइदिन्छु। काफल टिप्नलाई कति गाह्रो छ म तपाईँहरूलाई देखाइदिन्छु। Have a look here guys, सुरुरुरु, यो चाहिँ काफल हो है। उयो पाकिरहेको सबै काफल हो, यो सानो सानो सबै काफल हो, योहरू सबै काफल हो, योहरू ऊ त्योहरू सबै काफल हो है। टिप्न कति गाह्रो छ हेर्नुहोस् है। मैले टिपेँ कति थाहा छ? आधी घन्टामा टिपेँ मैले, आधी घन्टामा टिपेँ यति छ गाइज। लुक here, okay. यति टिपेको छु म। कस्तो ठाउँमा छु यहाँ हेर्नु। ऊ त्यहाँ तल जमिन छ, म यति माथि टुप्पोमा गएर चढेर बसिरहेको छु गाइज। देख्नुभयो कति गाह्रो छ यहाँ? सबै काफलै काफल हो हुन त है, तर यो यस्तो यस्तो आउनु थाल्यो भने चाहिँ सिसी पुङ्गुलुङ हुन्छ गाइजहरू, गाह्रो हुन्छ है। यी यहाँ यिनीहरू सबै काफल हो, यो पनि काफल हो सबै, यो सब काफल हो, काफल हो है। यो पनि काफल हो, त्यो पनि काफल हो गाइजहरू। देख्नुभयो कति गाह्रो छ काफल टिप्नलाई? तिमीहरूलाई मलाई पनि अलिकति दिनु है काफल भन्नलाई मात्रै सजिलो नभनौँ गाइजहरूलाई होइन। अरू सब ठिक छ गाइजहरू होइन। म चाहिँ काफलको बोर्डमा छु होइन। यो हावासावा चाहिँ नचलाउँ है गाइजहरू, फेरि अहिले फेरि सिधै तलतिर पुग्यो भने त हामी जात्रा हुँदैन होइन गाइजहरू, हो क्या भन्नुहोस् न। अब काफल हेर्नु त छेउमै चाहिँ काफल हेर्नुहोस् गाइजहरू। This is call काफल, this is call काफल, नमुन के के भन्नुहुन्छ सबै यो गाइजहरू हो क्या। धेरै बेरसम्म नटिपौँ, अब म टिप्दैछु गाइजहरू होइन। छन चाहिँ टन्नै छ, तर अलिक गाह्रो ठाउँमा छ कि, टुप्पोतिर मात्रै छ यार, कसरी टिप्ने यार, गाह्रो छ नि। 5 पाती लाने मेरो टार्गेट छ है, 5 पाती पुग्छ पुग्दैन म तपाईँहरूलाई लास्टमा देखाउँछु है त गाइज। अरू त सब ठिक छ गाइजहरू। यो काफल भने यो सुरुरुरुरुरुरुरु यी कहाँ जमिन कहाँ छ हेर्नुहोस् है, जमिन कहाँ छ। यो ठाउँको नाम चाहिँ लामपाटे हो है। लामपाटेमा गाइजहरूलाई पनि स्वागत छ यसमा, यस कार्यक्रममा है। तर गाह्रो चाहिँ गाह्रो छ क्या गाइजहरू यार, काफल खाने काफल खाने भन्छ नि, कति गाह्रो छ काफल खानलाई। हेर्नुहोस् यत्रोमा झुन्डेर बस्नुपर्छ गाइजहरू, हो कि होइन? ल हेर्नुहोस्, मैले काफल अहिलेसम्म यति टिपेँ, जम्मा यति टिपेँ, यति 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 टिपेँ, देख्नुभयो? खालि काफल खाने काफल खाने भनेर मात्र भएन नि गाइजहरू, दुःख दुःख नगरिकन त पाउँदैन, आलु पनि पाउँदैन गाइजहरू तिमीहरूले। ल गाइजहरू म काफल टिप्छु है, फेरि मोबाइल कसले समाइदिन्छ तपाईँहरूसँग कुरा गऱ्यो भने। फाइनली गाइजहरू म काफलको बोर्डमा छु है। यस्तै हो, काफल खाने मात्र नभन्नु होला, कति गाह्रो छ टिप्नलाई हेर्नु होला है। छन त टन्नै छ है गाइज। ल have a look, have a good day guys, see you. ल है ल, फेरि पनि स्वागत छ तपाईँहरूलाई। आज पनि फेरि मकै गोड्न आइयो गाइजहरू होइन, मकै गोड्न आइयो। बाटो कता हो? आज पनि मकै गोड्न आइयो सेम त्यही ठाउँमा है। ऐ है ओइ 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 ओइ, सब ठिक छ गाइजहरू होइन। अब आज पनि मकै गोड्न आइयो, हिजो पनि आइएको थियो। अब कति दिनसम्म जारी हुन्छ हाम्रो मकै गोड्ने चलन चल्ती है, अब हेर्दै जाउँ गाइजहरू है। अरू सब ठिक छ एभ्री वान। अनकन्टार ठाउँमा आछौँ गाइजहरू होइन। अब काम त गर्नु पर्यो, काम त गर्नु पर्यो गाइजहरू, यस्तै हो, काम गरिरहेछौँ है। अरू यस्तो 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 यस्तै हो। है त गाइजहरू, है त गाइजहरू, अब फेरि त्यही ठाउँमा आइपुगिसकेको छु म, हिजोकै ठाउँमा है। घुमिफिरी उयो कुरो। कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो। यहाँतिर चाहिँ एकदम तुवालो लागिरहेको छ क्या, भनेको उतातिर डढेलो लागेको छ नि त जङ्गलमा, त्यही धुवाँ यता आएको हो क्या guys. It's not good, okay. त्यस कारण एकदम मधुरो देखिरहेको छ आज वेदर। अरू त यस्तै हेर गाइजहरू होइन, चलिरहेछ, हिँड्नु परेको छ टुइँ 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 पारेर है। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि यता आरामै छौँ गाइजहरू। ला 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 ला। ओइ ओइ ओइ, कुन मन्दिरमा जान्छु? बाइकको चाबी खसेको गाइजहरू यार, यसो घुमाउँदै आएको है। त्यहाँसम्म बाइक, त्यहाँदेखि यहाँ पैदल यात्रा। अनि त्यसपछि अब म गएर एकछिन गोरुलाई पराल हालिदिन्छु, then त्यसपछि म मकै गोड्न थाल्छु गाइजहरू होइन। के गर्ने, यस्तै हो संसार चलिरहेको, के गर्ने, यस्तै हो है। अरू भने अरू हो होइन, यस्तो हो गाइजहरू होइन। अब पानी चाहिँ ढ्याङ्गै सुकेको अवस्था गाइजहरू, ढ्याङ्गै सुकेको छ पानी है। यो खोला अहिले यत्रो सानो खोला छ, पछि यत्रो ठुलो हुन्छ क्या गाइज असार साउनमा यार। ओके, यस्तो गाइजहरू यस्तो हो है। अब हिजो यहाँ मकै गोडेर सकिएको छ गाइजहरू होइन। यी टक्क गोडेको मकै चाहिँ यस्तो हुन्छ। अब यो 2 महिना भनेपछि अहिले वैशाख, जेठ, असार, असारमा त यो पाकिस्या हुन्छ यो मकै गाइजहरू, यो मकै पुरा पाकिस्या हुन्छ। 2 महिनामा यो मकै खतरा पाकिस्या हुन्छ गाइजहरू होइन। उतापट्टि त अब 1 महिनामै पाकिस्या हुन्छ, यो 1-1.5 महिनामा मजाले पाकेको हुन्छ। अनि दरबार आइपुगिसक्यो गाइजहरू, हेर्न सक्नुहुन्छ। यस्तै त अनि गाउँले जिन्दगी गाइजहरू होइन। अब म मेरो गोरु भएको ठाउँमा आइपुगिसकेको छु गाइजहरू है। अरू यस्तै हो, यस्तै भने त यो अब यस्तै त हो। हाम्रो गोरु कस्तो ठाउँमा बस्छ थाहा छ गाइजहरू? यो चाहिँ खेत हो नि त, बेसी भन्छ है। यस्तो ठाउँमा बस्छ गाइजहरू, टुइँ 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 ढिस, यो भित्र चाहिँ गोरु बस्छ गाइजहरू। ओके, चाबी माथि फालिदिउँ। अब यो म निकाल्दै गर्छु गाइजहरू होइन। टुक यसरी लगाउनै पर्छ गाइजहरू, फेरि बाघ आएर खाइदिन सक्छ भन्ने मात्र, तर हाम्रो गोरुलाई चाहिँ खाँदैन होला, किनभने गोरु अति नै ठुलो छ नि त, गोरुले उल्टो उडाइदिएला भन्ने डर हुन्छ। हाम्रो गोरु अलिक ठुलो छ नि त, सानोतिनो सानो सानोहरूलाई चाहिँ खाइदिन्छ नै क्या 100%। किनभनेदेखि अस्ति यो त गाउँमा के अरे गाउँमा चाहिँ त्यस्तै थियो, अनि बाँधेर राखेको थियो, दुवै खाइदिएछ कि गोरु बाघले हुन्छ नि, त्यस्तो हुन्छ कि। त्यसै कारणले यस्तो लगाउनै पर्ने हुन्छ सुरक्षाको लागि भने नि गाइजहरू होइन। अब अरू यस्तै हो। म यसको ढोका खोलिराखेको छु, ढोका चाहिँ यस्तो हुन्छ कि है, टुडुङ टुडुङ ढिस ढिस ढिस, टुडुङ टुडुङ ढिस ढिस ढिस। गोरुहरू चाहिँ देख्दैन होला, तर मधुरो देख्छ होला है। ठुलो गोरु उठ्यो है। टुडुङ टुडुङ ढिस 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 ढिस, टुडुङ टुडुङ ढिस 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 ढिस, टुडुङ टुडुङ ढिस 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 गाइजहरू होइन। गोरु देखिरहनु भएको छ त्यहाँ? गोरु देख्छ? देख्दैन होला है। अलि एन्टी लाइटको कारणले त्यो अलिक उज्यालोमा खिचिरह्यो भने त्यसमा नराम्रो नदेखिने रहेछ कि। That's the matter guys, that's the matter, okay. गाउँले जिन्दगी चाहिँ यस्तै हो हेर गाइजहरू, सहरे जिन्दगी अर्कै हुन्छ। हेर्नुहोस् गाइजहरू होइन, गाउँले जिन्दगी चाहिँ यस्तै हो। अब म झ्याममा पारेर पराल हालिदिन्छु गोरुलाई, हेर्नुहोस् गाइजहरू होइन। गोबर सोबर पनि फाल्नुपर्ने हुन्छ, गोबर यहाँ छ है गाइजहरू। अनि हाम्रो गोड्नुपर्ने यो एउटा गरा छ, यो गरा सानो, यो एउटा मात्रै गरा बाँकी हो आज है, यो एउटा मात्रै गरा बाँकी हो, यो एउटा मात्रै गरा बाँकी हो है। ऊ तलदेखि हामी गोड्दै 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 आएको, यहाँसम्म पुगेको थिएँ म। ओके, अब अरू सबै गोडिसक्यो, एउटा मात्रै बाँकी छ। अनि त्यसपछि अर्को उतापट्टि दुईवटा खेत बाँकी छ, त्यो तिनीहरू चाहिँ अलिक सानो सानो खेत छ है। भोलिसम्म सकाउने टार्गेट छ, हेरौँ गाइजहरू। हिजो चाहिँ 12-15 जना खेताला थियो, आज त आज खेताला छैनन्, मम्मी र म मात्रै हुन्छ। मम्मी एकछिनपछि आइसिन्छ है। अनि बाबा चाहिँ नि आफ्नो जिग्री साथीहरू लिएर माछा मार्न जानुभयो उता खोलामा है। अरू त यस्तै हो र गाइजहरू, संसार यस्तै हो, यस्तै भने यस्तै हो, यी चलिरह। मेरो आफ्नै ओरिजिनल दरबारमा आइपुग्यो गाइजहरू होइन। अब यस्तै हो, दरबार आइपुगिसकेको छु म है गाइजहरू। This is called ऐसेलु, राइट? टन्नै भस्नु भएर पाकिरहेछ है, दुस्नु भएर पाकिरहेछ, सबै पाकिरहेछ।
सबै पाकिरहेको छ, पाकेकै पाकेको मात्रै सब चिज गाइज।
मन्दिर हुन्छ ठुलो मन्दिर तल कि?
लास्ट मजा आउँछ यस्तो खानालाई चाहिँ है।
हजुर,
म चाहिँ खाँदैछु गाइजहरू होइन।
तल एउटा मन्दिर छ नि,
तलको मन्दिर हामीहरू कुलदेवता हो, गाउँघरको सबै अझै सबै।
कुलदेवता हो, त्यहाँ जात्रा हुन्छ है।
हजुर, अरू दिन बेलुका जात्रा लाग्छ।
ए पूर्णि अब यही महिना हुन्छ कि गइसक्यो?
आउँदैछ।
ए
हजुरहरूको नि रमाइलो हुन्छ नि भएर खानु होइन?
पहिला पहिला त हुन्थ्यो, अहिले छैन, छोड्यो, झगडा पछि चाहिँ छोड्यो नि।
हजुर
तर पहिला पहिला त कहाँ कहाँबाट मान्छे आउँथ्यो, भट्टारबाट आउँथ्यो,
हजुर। म एक पटक गएको थिएँ त्यो रामजीसँग गएर अनि सिकेपछि आधा रात भयो।
हुन्थ्यो त्यहाँ नि पहिला पहिला त बाजा साजा बजाउँथ्यो।
हजुर, हो नि।
कति खानु क्या गाइजहरू यार,
खानु खानु, पैसा तिर्नु पर्दैन, पेटभरि खायो।
काठमाडौँमा किन्न पनि पाउँदैन तर यो।
एक महिनाको बढी लिन्छ, 200 लिन्छ।
खानपिनमा
तपाईँले चाहिँ किन नखानु भएको त हजुर?
होइन, यहाँ भाइहरू आउनु हुनु होला।
होइन होइन, तपाईँ पनि कसैलाई पनि खाँदैन क्या, कोही पनि आउँदैन क्या गाउँतिर। आउनु
खाना हामी यता नि छ
माथि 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 टिप्न सकेन
पछाडि
तपाईँको गोठ चाहिँ कहाँ हो खासमा?
माथि।
हजुर,
गोठ पनि तलै हो?
गोठ मेरो उही घरमै हो, अन्त टाढा छैन।
ए
भाइहरू कहाँ टाढै गइरहनु भयो कि के?
होइन, काफल खान आएको हजुर, काफल खान आएको हजुर,
ए अरू विषय ठिक छ, खानु त
केही पनि होइन, अरू काफल खान आएको मात्रै
ठिक छ, ठिक छ, खानु। त्यहाँ संसारको चिज हो नि त यो।
हो। हो, कहाँ यस्तो के अरे अर्ग्यानिक चिजहरू कहाँ पाउँछ त काठमाडौँतिर?
हजुर, पाउँदैन। हजुर हजुर, जागिरमा हुनुहुन्छ कि काठमाडौँतिर?
म काठमाडौँतिरै बस्छु, त्यतै जागिर गर्छु।
ए ठिक छ। हेर्नुहोस्, अब हामी कहाँ गएर के गर्न सक्छौँ, तपाईँहरू उमेर भएले कमाएर देखाउनुपर्छ।
यही हो कमाउने जमाउने, विदेश जाने, तपाईँको छोरा जस्तो होइन, जे सकिन्छ त्यही गर्ने।
ठिक छ, हजुर, ठिक। मेरो तपाईँले चिन्नु महेन्द्र भन्ने मेरो कान्छो छोरो।
म चाहिँ अलि चिन्दिनँ, यो भाइहरूले चाहिँ चिन्दो रहेछ।
हजुर,
म त पहिल्यै पढायो, म पनि भन्ज्याङै पढायो पढ्न त।
हजुर, रामकुमार भन्ने जेठो, महेन्द्र भन्ने कान्छो छोरो मेरो दुईजना। मेरो कान्छो चाहिँ फेरि 6 वर्षमा आएको पोहोर।
कहाँ बस्नु भएको थियो?
के भन्ने के भन्छ नि, ए दुबई।
Malaysia, Qatar, Kuwait, दुबईमा?
हजुर,
ए।
6 वर्ष पुर्याएर आयो। हजुर, तपाईँहरू आफ्नो भाइलाई।